Welcome to Bikram Vlog. तपाईँ सबैलाई न्यू डे न्यू भ्लग। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब लाइक गर्नुहोला। कुनै कुरामा फल्ट छ भने कमेन्ट पनि गर्नुहोला। आजको भ्लग चाहिँ हामीले ड्युटी आएको छौँ, बिहान ड्युटीबाट स्टार्ट गरेका छौँ। के कस्तो हुन्छ आजको तपाईँहरूलाई देखाउनेछौँ। मिल्छ भने सेयर पनि गर्नुहोला गाइज। ल, यतातिर त घाम लागेको छ, तर घाम चाहिँ हाम्रो माथि माथि छ, तल देखेको छैन। तपाईँकोतिर कस्तो छ भन्नु होला है। यता चाहिँ जाडो जाडो छ अलिअलि। हामीले चाहिँ सरलाई छोड्यौँ, छोडिसकेपछि चाहिँ हामी चल्दियौँ। अब यहाँबाट जाने हो घर। अब त्यही घर गएर चाबी राखेर चाबी लिएर जाने हो आफ्नो घर। अनि 11 बजे आउने हो फेरि ड्युटी। 11 बजेबाट 12, 12:30 बजीसम्म हुन्छ। अनि फेरि घर आउने हो फेरि, अनि 2-2:30 बजे आउने। यस्तै छ ड्युटी। कहिलेकाहीँ त मजेदार छ, कहिलेकाहीँ चाहिँ फेरि घाचा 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 घाचाक हुन्छ नि फेरि। बिजी रोड छ थाहा छ, मान्छेहरू बिहान बिहान कामका लागि अनि प्लस तपाईँको स्कुलको लागि, कलेजको लागि अनि भागमभाग भइरहेछ। जिन्दगी यस्तो छ यहाँनिर, सबैको जिन्दगी भागमभाग छ। 8 बजेको भ्लग छोडिदिएँ, हेर्नु होला। यस्तै हो, म 8 बजे 8 बजे भ्लग छोड्छु। 8 बजेर करेक्ट 8 बज्न 10-5 मिनटपछि 5 मिनट अघि छोडिदिन्छु भ्लग। हेर्नु होला, स्किप नगर्नु होला। यसमा धेरै कुराहरू समेटेर मैले भनेको हुन्छु है। सबैले धेरै माया गर्नु होला। कुनै कुरामा केही भएछ भने कमेन्ट गर्नु होला, हामी सुधार्ने प्रयास गर्नेछु। त्यति साह्रो मलाई पनि एडिट गर्न, धेरै कुराहरू गर्न आउँदैन। सोझो मान्छे, सोझो विचार, सोझो सोच, यति नै छ मेरो चाहिँ है। ल, सबले माया गर्नु होला है। हामी चाहिँ घरमा आयौँ, नुहाइधुवाइ गऱ्यौँ, खानासाना खायौँ, बसिरहेछौँ भन्नुपर्छ। अब 11 ओ क्लक ड्युटी छ, अनि अहिले एकछिनपछि 10:30को जानु पर्ला। त्यही हो, अब यस्तै छ। अब खाना खाइयो, बुढीले चाहिँ ग्यास र चुलोहरू सफा गर्दैछ, त्यही हो। अरू त सब बढिया छ गाइज। अब चाहिँ हामी ड्युटी जाने तयारी गर्दैछौँ। हाम्रो कपाल चाहिँ आज देखिएछ, तर भोलि देखिने छैन यो कपाल, किनभने चाहिँ भोलि हामी हस्पिटल जाँदैछौँ। यो कपाल काट्नुपर्छ, डक्टरले पुरा तगला भएर हेर्छ। र खैर केही छैन, अहिले चाहिँ म ड्युटी जाने प्राय जाँदैछु भन्नुपर्छ। अब हाम्रो सिक्युरिटी गार्ड रेडी अवस्थामा छ यहाँ चाहिँ। अब तसर्थ हम चलेगा ड्युटी। ठिकै guys, you are checking for my watching to my videos, please is suggestion your my videos is good and not good, but comment please, I will show me is try again. Okay okay guys, हामी चाहिँ ड्युटी आयौँ। अब चट्ट अहिले बसिन्छ, घाम तापौँ, जाडो छ यार, यस्तो मजाले घाम ताप्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। My God, ठन्डी ठन्डी छ हौ, ठन्डी ठन्डी कतै छ चिसो भन्ने भन्नु है। यहाँ त अहिले घाम लागेछ, यस्तो छ है यो बिल्डिङको यो सिन चाहिँ यस्तो छ नि, देख्नुभयो। हामी चाहिँ ठ्याक्कै हिजोको ठाउँमा आइसक्यौँ मार्तल्ली। आज चाहिँ दिनभरि छ ड्युटी। आँखा पोलिरहेछ कुन्नि किन हो। राति सुतेको टाइममा सुतेको थियो, तर बिहान छिटो उठ्नुपर्छ नि त, त्यसले गर्दा निन्द्रा नपुगेर हो कि के भएर हो, कुरै बुझ्न गाह्रो भयो। खैर केही छैन। अनि यतातिर चाहिँ अब त्यस्तै छ, चलिरहेछ भन्नुपर्छ। आज चाहिँ अलि गर्मी छ। अनि के भन्छ, जिन्दगीमा उतार चढाव हुन्छ, तर उतार चढाव भयो भन्दैमा जिन्दगी हार मान्ने कुरा हुँदैन। मान्छेलाई कहिले सुख आउँछ त कहिले दुःख आउँछ। सुखसँग पनि हिँड्न सिक्नुपर्छ, दुःखसँग पनि हिँड्न सिक्नुपर्छ। त्यस्तै छ जिन्दगी। अब हिजो अस्ति कम ड्युटी थियो भनेर भएन, अब आज अलि बढी छ भन्ने कुरा हुँदैन, कहिले काहीँ हुन्छ, यस्तै हो गाइज। यस्तो छ है मार्तल्लीको। यो ब्रिज बन्दैछ हौ यहाँनिर।
ट्राफिक कति धेरै छ यार रोडमा, डेन्जर छ। हामी यतिखेर ठ्याक्क सरको अफिस आयौँ लिनलाई, तर धेरै गाडी चलाउनाले थाकेर बिचमा भिडियो बनाउन मन पनि भएन। कन्टिन्यू गाडी चलाइएको थियो। अघि मार्तलीबाट आउने बित्तिकै एकछिन रेस्ट गरेर घरमा म्याडमलाई राखेर फेरि त्यसपछि कन्हैया कनकापुरा र के कन्याम भन्ने रोडतिर लिएर गइयो। उहाँ लगेर छोडेर आउँदा 1 घन्टा 1.5 घन्टा लाग्यो यहाँ आउनलाई। पुरा खुट्टा दुख्यो कि अन्त पुरा त्यो मोबाइलमा ब्याट्री पनि सकेला जस्तो भयो। अन्त भिडियो बनाउन मनै भएन कि, त्यो क्लिप बनाउन पनि मन लागेन। यस्तै छ हौ, के भन्नु, परदेशमा काम गाह्रो हुन्छ भने जस्तो हुँदैन हौ। एरियामा यो रानीको वान आइफोन भन्ने नामको मात्र हो, ब्याट्री नै टिक्दैन यहाँ टोक्ने साला फोनमा, दिमाग खराब हुन्छ। भुलेर पनि आइफोन नलिनु कसैले पनि, यति बेकार हो नि, यति बेकार हो, घटिया फोन हो यो फोन। आइफोन भनेको घटिया।
आज चाहिँ हामी धेरै नै थाकेका छौँ, गाडी चलाउँदा चलाउँदा हत्तु भएका छौँ र मोबाइलमा ब्याट्री पनि छैन, गाह्रो गाह्रो लागिरहेछ। आज चाहिँ हाम्रो भ्लग यतै नै यहीँ नै खतम गरिदिउँ। जे जस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, मिल्छ भने सेयर पनि गर्नुहोला। मेरो मोबाइलमा ब्याट्री छैन, आइफोन किनेर म बर्बाद भएँ। अब चाहिँ सकियो आजको लागि चाहिँ यति नै गरौँ है भ्लग। अब ब्याडमिन्टन जाने हो, ब्याडमिन्टन गएर आउने हो, बहुत थकाइ लाग्यो। बाई।